Back to my channel. I hope सबैजना सन्चै आरामै। म चाहिँ एकदमै बिसन्चो छु। किन थाहा छ? किनकि हामी हिँड्दैछौँ। यो चाहिँ हाम्रो फर्स्ट ट्रेकिङ केटाहरूसँगको। अगाडि पनि छ चारजना र हामी चाहिँ पछाडि छौँ तिनजना। खोइ कहाँ गयो हामी? कहाँ? ए यता यता देखेको, अलिक गोरो छ त्यही भएर नदेखा हो। त्यही हो साथीहरू, हामी चाहिँ यस्तो मजा भइरहेको कि होइन। आज राति 5 बजीदेखि नै हिँडेको, अनि 5 बजी त मेरो अनुहार पनि देख्दैन भनेर मैले नगरेको। अहिले चाहिँ हिँडिरहेको छौँ क्या। शीतल के भन्, त्यति परबाट आएछस् त के यस्तो यस्तो मादर भन्न, त्यसको बोली छैन। सो साथीहरू, हामी चाहिँ मन्दिर जाँदैछौँ कि पूजा गर्नुको लागि। उनीहरूले गर्ने, म त हिही। त्यही हो। अब एकैचोटि थाकेको बेला देखाउँ। यस्तो बवाल सिन देखेछ कि आमै नि, कुरै छोडिदिउँ, गाउँले हो। शीतल अलिक अगाडि हिँड्दा छिटो देखाइदिउँ। हजुर, यस्तो सिन देखेछ कि चस्मा लगाइदियो तिमीले। म्याकेटा सिन, ओहो अनुहार त छैन।
यहाँबाट डगाएको जति त देखा न मोटे, अनि पो हुन्छ
चस्मा लगाइदिएको थिएँ, यस्तो हेलाले देखिरहेको कि आहा, सब छिमेकीलाई पठाइदिन्छु।
मलाई देखाएर भन न। कमेन्टमा 800 आउँछ, 8000 आउँछ फेरि।
त्यहाँ कस्तो देखेछ, कस्तो देखेछ यता हेर त।
तिमीलाई अहिलेसम्म बाँदर देखाएको छैन जङ्गलमा।
अँ भयो यार, मलाई जस्तो देखे पनि बदर्नेहरू सब पट्टे भइगयो नि। मलाई त जाडो भयो यार, ए गर्मी भयो यार, त्यसैले मैले ज्याकेट फुकालिदिएँ यार। साथीहरू पछाडि चाहिँ केटीहरू छ, ए मतलब केटाहरू छ, अनि केटीहरू पनि छ, लेडिजहरू। अगाडि चाहिँ बाँदर, ए सरी मिस्टेकले भएको अगाडि, यहाँ अगाडि होइन, उता अगाडि छ।
अगाडि
अनि हामी चाहिँ जानुपर्ने हुन्छ उता, मैले अघि नै भनिसकेँ। धजिया उडिसक्यो, उसको झन् धजिया उडिसक्यो। तिमी स्वर्ग जाला जस्तो लाग्दैन, नर्कैमा बस।
स्वर्ग
यस्तो राम्रो सिन देखेछ कि ओखो बरे, अब कुरै छोडिदियो साथी हो। घाम लागेर हो एकैछिन। यतातिर देखा होला, घामले झन् कालो देखेछ मलाई। हो यता होला, यता पनि गोरो देखा होला। सब मजा आइरहेको छ। म चाहिँ पछाडि परिसकेँ गर्मीले। हामी त घारीघुरीबाट सिधै पानी खान लगाइदिउँ कुवामा, जङ्गलको कुवा। गाह्रोले फर्क्यो, उनीहरू त उता गयो, प्यास लाग्ने नै उतै गयो। नलाग्ने टिकटक बनाउँछ भनेर मोबाइल लिएको थिएँ शीतलको।
ओए
त्यहाँ जुठो हाल्यो भने साला यत्रो ऊ सर्प हुन्छ त्यहाँ।
भोकले हिँड्ने नि।
पुग्यो साथी हो चौरीमा, चौरीमा गाउँ पनि बाबा हावा चाहिँ यस्तो मजाले चलिरहेको कि पुरै छोडिदियो। गाउँ चाहिँ यार चाहिँ बब्बाल देखिरहेको कि हा हा रे हाय रब्बा रब्बा। गाउँ देख्नु थाल्छ साथीहरू। गाउँ यहाँ गाउँ छ है, यो चाहिँ मेरो हुनेवाला ससुराली यतैतिर कर्जमा। मर्सितल चाहिँ यता फोटो खिच्नु भनेर आएको, अब फोटो त खिचिँदैन होला। गाउँ छ, यो मन्दिर यता छ, अब उता अझै जानुपर्ने हुन्छ। हामी चाहिँ गाउँ छ, यस्तो बवाल ठाउँ छ यो चाहिँ। पानी सानी खाइयो, त्यसपछि फेरि लाग्यो, यति मजाले थाकियो। ऊ थाकेर त्यता लमतन्न परियो, गार्गुले चाहिँ फर्किसक्यो मान्छे। फेरि अब चल लगभग आधी उति बाटोमा आइपुगिसक्यौँ हामी चाहिँ।
आधी न उयोबाट फतेह घरमा पुग्यो।
आधी उति चाहिँ भन्दिनँ, पुरै गेटमै आइसकेको छौँ। भोक लागेर लमतन्न पर्ने बेला भइसकेको छ।
यहीँ तल त हो।
म त अघिसम्म चाहिँ चिलमै थियो, अहिले त घ्याक्रा पर्ने बेला भइसक्यो।
पहिले पनि थिएन सानो
केटाहरू पनि यस्तो झोक्राइसक्यो कि तल पछाडि नै छोडिसक्यो अरू त भोकले।
यहाँ बिहिबार कि के बार लाग्छ र त मेला।
सो मजा आइरहेको छ हिँड्दाखेरि। कति दिनमा आइयो, वर्ष हो दिन होइन। ल गेटमा पनि प्रवेश गरिने बेला भइयो साथीहरू है, यताबाट गरिदिउँ। सो गेटमा प्रवेश गर्नुभन्दा अगाडि चाहिँ म ढोकिदिया अरू चल्दिया। त्यही हो, मजाको ठाउँ रहेछ जे होस्, बजार यस्तो उस्तो। यो चाहिँ साउनदेखि लाग्छ भनेर सुनिरहेको थिएँ अब है। अब मन्दिर पनि ल मन्दिर पनि आइपुग्नको लागिसकेको छौँ हामी त। ढोका, ए ढोका सरी भर्याङ, पानी पनि रहेछ मजाले। सो त्यही हो साथीहरू, अब एकछिन हामीले पर्खिनु पर्ने हुन्छ साथीहरूलाई। को चाहिँ बाइकमा आइसकेको रहेछ नि। ल ल हामी चाहिँ यहीँ पर्खिन्छ अब एकछिनमा। ल अब त हामी झऱ्यौँ भर्याङतिर, अब एकैचोटि मन्दिर पुगिन्छ। यो त हिँड्न सकिँदैन हो साथीहरू। सो हामी चाहिँ लाग्यौँ मन्दिरतर्फ। केटाहरू पनि आउँदैछ, अगाडि पनि दुईजना, पछाडि सबजना। अनि हामी चाहिँ अब जानु। कस्तो मजा आइरहेको छ मन्दिर आउँदाखेरि। तर म चाहिँ जाँदिनँ किनकि म यहीँसम्म बस्नुपर्ने हुन्छ, उता जानुपर्ने हुँदैन नि त। हुन त हुन्छ होला तर थाहा छैन, त्यो नि म जाँदिनँ कि। उनीहरू भने उता हात खुट्टा धोइसक्नु गइसक्यो। बाबाजी नमस्कार। नमुना आउँदैछ, सबैजना आउँदैछ, म चाहिँ यतै छ। भाग्यमानी तथास्तु। सिडी चाहिँ 303वटा। म उतै फर्काइदिएको थिएँ यार है खुट्टा। सो म यता बस्दिनँ, म यता बस्नु त्यता हुँदैन। ल सबजनाले हाई भनिदियो एकखेप। कसैले मलाई कसैले केही गर्दैन गर्दैन। यो वर्ष चाहिँ यस्तै त्यस्तै भयो, साथीहरूको सङ्गतले आइयो। अर्को वर्ष ठ्याक्कै, तर माग्नु चाहिँ माग्छु, के माग्छु? केटाहरू चाहिँ गइसक्यो। ल केटाकेटीहरू ल जाऊ जाऊ, राम्ररी जाऊ। सुरुमा त्यता जाऊ न नमुना। ल है त पूजासुजा गरेर पनि सकियो। केटाहरू भने चाहिँ यता फोटोसोटो खिचिरहेको छ, यता पनि खिचिरहेको छ। अनि म चाहिँ भने अब यता एक्लै छु, अब घर जानुपर्ने हुन्छ। सुरुमा चाहिँ उक्लिनु पर्ने हुन्छ। म चाहिँ उक्लिदिएँ, उनीहरू भने उतै। मजा आइरहेको छ, रमाइलो भइरहेछ साथीहरू। ल पूजासुजा पनि गरियो उनीहरूले र हामी चाहिँ घरतर्फ लाग्यौँ। यता ल टिकटक सिकटक पनि बनायौँ। टिकटक चाहिँ अब मेरो आउँछ ए नजर। ल अब चाहिँ हामी सिधै जानुपर्ने हुन्छ, भोक लागेर पनि यस्तो रन। ए पानी पऱ्यो कति बजे? कति बजे पानी पर्छ भन्थ्यो नि शीतले हेरेर घरि पखे म हेर्छु। 11:25मा पानी परिदियो। ल
मसँग छ।
के त उस टाइममा ल अब चाहिँ यसो हामी घरतिर लाग्नुपर्ने हुन्छ साथीहरू, हामी लाग्दैौँ पनि।
हस्।
ल अब उतै भेटौँला है त। अन्त प्रसाद सर्साद किन्यौँ, माला साला किन्यौँ, अनि चिउरा किनेर त्यो चाहिँ खाइदिउँ है। अब घरतिर चल्यौँ साथी हो। डान्स बबाल हान्दिनु ल। डेक पनि बनाउँदैछ साथीहरू, नत्र भने डान्स।
पावर पोइन्ट चाहिँ बोक्नु पर्ने रहेछ।
ला थु तिम्रो
सपनी रोकिएको हिँड्न हिँड्न।
अरूलाई नामको पान। सो अहिले चाहिँ हामी घरतर्फ लाग्दैछौँ साथीहरू होइन। ऊ यस्तो उस्तो केटाहरूसँग सब ल्यात भएर थाकिसके, दुई ठाउँमा दुई ठोक खाइदिइसक्यौँ।
यो त बाटो हिँड्न होला।
अब सिधै घर जाने हो, गागनको बाटो झरेर। खै त ए त्यही हो।
क्या हो, उठाइ छोड है मा काठे बाहुनले। हेलो बालु सन्चै छौ?
अन्त आयो यस्तो तर दुखिरहेको छ कि, यस्तो जिउ दुखिरहेको छ कि आमै नि हिँड्दा हिँड्दा भन्दै नभइसक्यो।
यत्रो फट्याङ्ग्रा लिएर जाने उता डिस्टर्ब गरौँ मलाई।
मेरो चप्पलै चुटियो गाइस,
सुत्नु परेछ यहाँ, लमतन्न परिरहनु परेछ। ऊ भर्खर आउँदैछ, उसको चप्पल चुट्यो, त्यो हिराको चप्पल है, त्यो चुटेछ।
चप्पलै चुटियो। मैले म मार्दिन्छु हिरालाई दोष।
हिरा तेरो चप्पल चुटाइदिएको छ यहाँ उसले, उयोले चुटाइदिएको छ, यत्रो पुवाल पारिदिएको छ।
आमा होइन होइन आमा।
अहिले चाहिँ हामी अँध्यारो भइसक्यो र होटलमा आइसकेको छौँ केटाहरू। खोइ छैन, उता उता छ, देखाउँदिनँ। गार्गोले त फर्केछ होइन। अब सिधै घर गइन्छ, पानी पर्नु लागिरहेको छ। घर चाहिँ अब 8-9 बजीतिर पुगिन्छ। त्यो पानी खाँदैन, यति नै है त। सो साथीहरू अहिले चाहिँ भने घर पनि आइयो अनि रमाइलो पनि भयो, बबालै रमाइलो भयो। पानी पनि परिरहेको थियो र त्यसमा पनि अँध्यारो भइसकेको थियो कि आज घर आउँदा पनि 6 नै बजिसकेको थियो।